सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज म बिहानै यो धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कमा आइपुगेको छु। देख्न सक्नुहुनेछ प्रत्येक दिनको अपडेट दिने क्रममा आज पनि यो श्रम संस्कृति पार्कको अपडेट दिनलाई म तपाईहरू सामु उपस्थित भइसकेको छु। आज मेन गेट खुलेको अवस्था, माथि श्रम संस्कृति पार्कको बोर्ड देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विशेष ढुङ्गे धारा, टिकट घर,
नमस्ते गरे।
श्रम पार्क। ल यहाँनिर हत्केला, यहाँ चाहिँ च्याब्रुङ लिम्बू समुदायमा एकदमै महत्त्व बोकेको छ यो च्याब्रुङले। हलो जुन हाम्रो बाउबाजे पुर्खाहरूले यसरी नै कृषि उत्पादन गरेर देश राष्ट्र चलाउनु भएको थियो, अहिले आधुनिक मेसिनद्वारा जोतिने गर्दछ। गाउँघरतिर अझै पनि यो हलो जुवा देख्न सक्छौँ हामी। गिलेन, नुनको बोरा, पछाडिपट्टि ढाकर, तोकमाक, हाम्रो बाउबाजे पुर्खाहरू यसरी नै भारी बोकेर हामीलाई हुर्काउनु भयो, पढाउनु भयो। अहिले घर घरमा गाडी पुगेको अवस्था छ। यहाँ चाहिँ हाम्रो साथीहरू व्यस्त बिजी एकदमै बिहानैदेखि। यो चाहिँ जाली है, यहाँ वरिपरि लाउने, आज तन्काउने। आमा साथीहरूले ल हेर्दा हेर्दै कम्पाउन्ड पनि लाग्ने भयो, जाली आइसकेछ। यो चाहिँ फिनिसिङ हो, रेलिङ फाइनल है। अब कलर गरेपछि सक्यो। ल यतापट्टि बिहानै जाली, यो वरिपरि नभनौँ आधी बाटो चाहिँ कम्पाउन्ड लाग्दैछ। ल यता यो चढ्ने ठाउँमा पनि टाइल ठ्याक्कै यहाँ यस्तो लगाइदिनु भएछ, तर यो will chair गुडाउनको लागि सही। माथि भेरेटारको पाथिभरामा पनि यस्तै इन्टरलक अथवा टाइल लाउनु भएको छ। पानी पर्दा अलिकति समस्या, खुट्टा चिप्लिने समस्या हुने गर्दछ। यतापट्टि पनि टाइलै लाउँदै हुनुहुन्छ, तर चिप्लो चाहिँ चिप्लो हुन्छ। बाटोमा यहाँ वरिपरि देखिरहनु भएको छ, निकै मजाको बनिसकेको छ यो श्रम संस्कृति पार्क। विभिन्न संरचनाहरू बनिँदैछ, बनाउने क्रममा हुनुहुन्छ हाम्रा साथीहरू।
गरम। आज बिहानभरि पानी परेको अवस्था, पानी परेसँगै फेरि घाम यस्तो चर्को लागिरहेछ। यहाँ चाहिँ के खनेको साथी हो? ड्रेन हो पानीको लागि, वरिपरि हुन्छ नि। ल यस साथीहरू काम गर्दै हुनुहुन्छ, लगभग लगभग अन्तिम अन्तिम अवस्था।
पार्ले पार्ने। आमा आफू पनि भएको त साह्रै राम्रो छ।
यहाँ चाहिँ के पानी बगाउनु पर्ने हो?
हजुर, ड्रेन खनेको छ।
कति गहिरो खनिन्छ
अब जान्छ होला, 1 फिट जति जान्छ होला।
हो? ठिक छौँ नि हामी,
एकदम।
गर्मी त भएको छैन नि भाइ।
होइन, जाडो चाहिँ हुँदैछ।
हेर्दा हेर्दै घटिसक्यो नि। अब यो अलिक अस्तिदेखि बसेको भए त पुरै घट्ने स्लिम हुने थिएछ, अलिक ढिलो भयो। एक महिना भयो, एक महिना भयो काम गरेको। तपाईँहरू हाँस्नुभएको? त्यहाँको सबै माटो सोर्ने हो तपाईँहरूले? बोरै बोरा बोरै बोरा, त्यही त बोरै बोरा के हो तरिका त्यो? लजाएको हो कि हाँसेको हो तपाईँहरू? लाज लाग्यो? लजाउनु भएन नि त, चिप्लेर झर्नु होला नि। ल यो माथि जाने चौतारीतर्फ यस्तो बनिँदैछ है त। यता चौतारी, यहाँ तलदेखि हामी गोर्खा चौतारीको दृश्य देख्न सक्छौँ। काम धमाधम गर्दै हुनुहुन्छ, माथिबाट झारिएको माटो तल सोरसार गर्दै हुनुहुन्छ। यो बाटो पनि सकभर चाँडो नै बनिनेछ र बनिने क्रममा आज गोर्खा चौतारीमा आज पनि एकदमै काम तीव्र गतिमा भइरहेको छ। लगभग चाँडो नै सम्पन्न हुने छाँटकाँट देखिरहेछौँ। यसरी यहाँ पुलहरू देख्न सक्छौँ हामी। यता काम गर्दै हुनुहुन्छ साथीहरू। ल यो बत्ती बाल्दा यस्तो छ भने यो माथिको लाइट, तर त्यो अस्ति जुन थियो त्यति उज्यालो नदेखिएला जस्तो देखिँदैन जस्तो छ। ल यहाँ हाम्रा मित्रहरू यहाँ फिनिसिङ होइन, हेड मिस्त्री होइन त, आज आफै हेल्पर पनि आफै हो, तिनजना। रमाइलो पो रहेछ त ल साथीहरू। यो चाहिँ फेरि प्र्याङ्क टोली अरे, के प्र्याङ्क अरे, पादे अरे, पादे प्र्याङ्क टोलीहरू है। यस्तो खालको मान्छे छ भने चाहिँ पादे प्र्याङ्क अरे। ए फुलाइदिइहाल्यो, अब के गर्नुहुन्छ त हाम्रो साथीहरू। जे आज सिद्ध्याउने हो, ए सिद्धिहालेछ त। अब यो भित्रको पनि प्लास्टर सिद्धियो, माथि सिलिङ चाहिँ के गर्ने हुँदैन? ए सिलिङमा चाहिँ अब खतरा जिप्सन बोर्ड लाग्ने होला नि। यहाँ चाहिँ खतरा जिप्सन बोर्ड, लाइटहरू यसरी, यो आर्टिफिसियल लाइट भन्छ होइन यसलाई चाहिँ। यो बत्तीहरू छैन, यहाँ माथिबाट नै सिसा लाएर। यस हाम्रो युवा टोलीहरू खतरा मिस्त्री धरानको होइन, अहिलेसम्म कतिवटा घर बन्यो होला
अहिलेसम्म खोइ अब बनेर साथै छैन।
है?
12-15 वर्ष हुन आँटिसक्यो होइन।
12-15 वर्ष पो गरेको।
हुन आँटिसक्यो, अब कतिवटा बन्यो बन्यो
यतिको युवाहरू चाहिँ हुनु पर्यो क्या, घर बनाउने। कति देश मात्रै बनाओस् त हाम्रा घर बनाउने,
घर बनाउनु पऱ्यो भने हामीलाई बोलाउनु होला होइन, नयाँ घर बनाउनु पऱ्यो भने।
हाम्रो घर बनाउने साथीहरू देश बनाउन सबै लागि पर्नु भएको छ, तर घर बनाउन हाम्रो युवा टोलीहरू हुनुहुन्छ। ल यस्तो छ चिटिक्कको बनाएको छ। म बाहिर निस्किँदैछु। ए ल फिनिसिङ, यो ठुलो भवनको पनि फिनिसिङ हुँदैछ। यता यो ओपी पोस्टको काम बाँकी। मुन्दुमबित हाम्रो डमर सर,
मुन्दुम्बी कहाँ मुन्दुम्बी हो?
मुन्दुमबित कन्स्ट्रक्सन लाइनको नि हो। झन्डै मिल्यो होइन, झन्डै मिल्यो।
मिल्यो नि, मिल्यो, राम्रो।
ल आमा, हाम्रो साथीहरू त बिहानैदेखि के हो के हो। ल आधी टोली तल आधी माथि,
बिहानैदेखि केटाहरू मुस्किल भयो नि,
रोहित टिम माथि, खतरा मान्छे।
खतरा हो यार, धेरै खतरा।
हेरौँ न के केहरू टाली पठाउनै पठाउने हो।
अनि
आमामा ल
हेरौँ न, यो
हेरौँ न त,
हान्नै परेको छ होइन,
हान्नै परेको छ।
ल्याम्सी
यस गोर्खा चौतारीमा काम गर्नेहरू सबै हाम्रा युवा टोलीहरू मात्रै देखिरहेछ।
बुढोहरू त कोही छैन नि।
युवाहरूले देश बनाउँछ, राष्ट्र बनाउँछ। हाम्रो साथीहरू घर बनाइरहनु भएको छ, पार्क बनाइरहनु भएको छ होइन।
हो, यो देश होइन त,
यस्तो राष्ट्र हो,
देश बन्नलाई त घर पनि त बन्नु पर्यो नि।
घर बनिनु पर्यो हो त नि। खाना खाने टाइम भएन।
खाना खाने टाइममा चाहिँ यति सकौँ कि भनेको छ।
ए ल यसरी काम हुँदैछ, धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो ठुलो भवनमा पनि फिनिसिङ कार्य भइरहेको छ। यो चाहिँ ओपी पोस्ट, यो पनि विशेष हाम्रो लाउरे मामाहरूले निर्माण गर्नुभएको। यहाँ ठ्याक्कै माथि बसेर ठ्याक्कै यहाँ तल हामी हेर्न सक्छौँ। ओपी पोस्टबाट यता आएर धरान परिसर देख्न सक्नुहुनेछ। रेलिङ चिटिक्कको लाउनु भएको छ। गमला पनि अब तयारी अवस्थामा देख्न सक्छौँ। पर्यटकहरू बिहानैदेखि छलफल सुरु भइसकेको अवस्था छ। विशेष गरी पछिल्लो समय यो धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क हो। श्रमदान मार्फत बनिएको यो पार्कमा यसरी दैनिकी पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ, रमाइलो मान्नुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ। एकदमै पर्यटकहरूको लागि घुम्नलाई राम्रो गन्तव्य स्थल बनिएको छ। यहाँको वेदर भन्नुपर्दा धरान तल बजारभन्दा अलिकति शीतलै हुन्छ, आनन्द छ, कुल छ। यो जलधार क्षेत्र भएको कारणले पनि होला यहाँनिर रुखपातहरू अलिकति ज्यादा छ। रुखपात जता हरियाली अलिकति ज्यादा हामी देख्न सक्छौँ त्यता अलिकति शीतलै हुने गर्दछ। हेर्न सक्नुहुनेछ यो हिजो अस्ति मात्रै रोपिएको, लगभग 2.5 वर्ष भएको होला लगभग। हेर्नु होला यति अग्लो बिरुवाहरू पलाइसकेको अवस्था छ। यहाँनिर विभिन्न संरचनाहरू छ। यतापट्टि आएर धरान कतिपय पर्यटकहरू आउनुहुन्छ, बिचरा टोइलेट नपाएर बिजोग भएर तल कुदेर जानुहुन्छ। तर ठ्याक्कै आएर धरान आउनुभयो भने यतापट्टि एउटा घर देख्न सक्नुहुनेछ। यो घरको ठ्याक्कै ब्याक साइडमा दुईवटा शौचालय छ। एउटा पुरानै बनिया हो, अहिले अब नयाँ गोर्खा चौतारी टिमले पनि बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ सम्पन्न भएको छैन। यतापट्टिको चाहिँ सुसारू छ, तपाईँहरू आउन सक्नुहुनेछ यहाँनिर शौचालयको लागि भने। यतापट्टि यसरी निर्माण कार्य एकदमै भइरहेछ। यहाँ ठुलो एउटा भवन हामी देख्न सक्छौँ। यहाँ भवनको मुनि आज ढलाई गर्दै हुनुहुन्छ एक टोली, माथिपट्टि सरी ढलाई भनेपछि प्लास्टर गर्दै हुनुहुन्छ। माथिल्लोपट्टि यहाँनिर पनि फिनिसिङको लागि यहाँनिर पनि प्लास्टर गरिरहनु भएको छ। पल्लोपट्टि हाम्रा साथीभाइहरू कम्पाउन्ड जाली तार जाली लाउनको लागि काम धमाधम गर्दै हुनुहुन्छ। गोर्खा चौतारीमा कलर लाउने कार्य भइरहेछ, यता रेलिङमा पनि कलर लाउने कार्य भइरहेछ। यसरी नै काम भइरहेछ दर्शक महानुभावहरू। यसरी यता ड्रेन, यो पानी चाहिँ तल फ्लो नहोस् भनेर वरिपरि ड्रेन बनाउँदै हुनुहुन्छ गोर्खा चौतारी। यता मिनी गोर्खा चौतारी यस्तो छ। ल, जालीको लागि यसरी जाली ओसार्दै हुनुहुन्छ हाम्रा मित्रहरू।